Guys, this is me Sujal Ghaleguru. अनि आज म घरबाट स्टार्ट गर्दैछु मेरो ब्लग। अनि चाहिँ आज चाहिँ हजुरहरूले टाइटल र थम्बनेल देखेर बुझिसक्नु भयो होला के को बारेमा हो आज चाहिँ। अनि यहाँ चाहिँ हाम्रो साजलले बुलेटहरूको काम गर्दै जस एउटा चारवटा साइलेन्सर छ। ल गर्दै उसले चाहिँ, ल उसले चाहिँ निकाल्दैछ है, बेसबाट चाहिँ रुई निकाल्दैछ अब। त्यसपछि चाहिँ हामीले चाहिँ यो रुई हाल्छौँ खोलाएर यो ग्यासकेट हाल्छौँ। अनि चाहिँ नयाँ फोल्डिङ मिरर नि हाल्छु त आज मेरो बाइकमा, यस्तोवाला तर हाल्छु म चाहिँ।
डटवाला भन न।
डटवाला जस सानो र ठुलो, सानो र ठुलो हुने रहेछ। मैले चाहिँ ठुलोमा, त्यो सानोमा हाल्छु म चाहिँ, किनकि म ठुलोवाला भद्दा देखेँ जस्तो लाग्छ। किन त मलाई यो सानोमा नि हल्का भद्दा देखेँ जस्तो लाग्छ के अरे त्यसको मिरर के। तर ठिक छ, अब एउटा हाल्नु पऱ्यो। यसरी हल्का भएन कि यो पारा हल्का। अनि यसको यो चुरी पनि हल्का उस भएको छ क्या यसको यो हल्का टाइट पनि हुन्न, यतिको यति हुन्छ। अनि चाहिँ यो नि फेर्नुपर्ने छ, के गरेर गर्नु पऱ्यो यो पनि, के भने त्यसलाई बनाउने हो।
चुरी नै फेरि होइन, बनाउने नै होइन, त्यो यत्तिकै फिट गरेर राखिदिने होइन, त्यो बनाउँदा सबै फेर्नुपर्छ,
हो यसलाई फिट गरेर राख्नु पऱ्यो, त्यही गरेर पनि गर्छौँ हामीले।
डाइरेक्ट टाइट गरेर राखिदिने कि।
अनि त्यसपछि चाहिँ बाइकमा चाहिँ पेट्रोलभन्दा धेरै पानी छिरेको क्या है, धेरै पानी के के छिर्यो छिर्यो है, त्यो पनि हटाउँछ आज म एउटा ग्यारेजमा गएर। अनि चाहिँ तपाईँ अनि यो पनि नयाँ किन्छु होला सायद केटा, यो पनि नयाँ किन्छु है, यसो मेरो बजेटमा आयो भने यो नि किन्छु मैले। अनि चाहिँ यो चाहिँ केटा बेचिदिन्छु तिमीहरूलाई, केटा चाहियो भने मलाई कन्ट्याक्ट गरेको चाहिँ।
के ए ट्याङ्की क्या?
यो के हो यो ढक्कन खै पानी छिर्छ बसेर छिर्छ, अनि त्यो भएन कि मलाई मन परेन त्यो चाहिँ। ल गाई चाहिँ ल मैले यो अब गोप्रो उस गर्दै हो कि के अरे अर्डर गरेको के अरे आएन होइन त, आएन, त्यो भ्लग गर्न पाएन मोटो भ्लग।
अँ
अनि त्यसमा फेरि यस पनि छ गाई चाहिँ, यो डन्नो गाई टेम्परेचर
हामीले मगाएको भन्दा नि आलेले मगाइदिएछ क्या फेरि कोक पार्टीले।
यो टेम्परेचर घुमाउने त्यो के बिग्रिन्छ कि अब होइन। यो साल चाहिँ खै चल्दैन चल्छ के अरे केटा हो, अब हिट भयो भने यता हन्ड्रेडतिर जान्छ के अरे यो, खै के हो मलाई थाहा छैन। ल एउटा गर्छ क्या अब मैले नि, अब मेरो नि अब यसो आज वास सास गर्नु पऱ्यो, अनि ठ्याक्क अनि यहाँ माथि राखेर राख्नु पऱ्यो सजाएर टक्क लाएर। अनि हल्का यो ग्राफिक्सहरू पनि भएन गाइस, यो पनि मिलाउन जान। कस कम्प्लेन भयो जागिदाले, यो जागिदाले हेर्दै भने कम्प्लेन भयो, अहिले आउँछु म त त्यही भएन, यो हल्का स्टिकर राम्रो भएन होला। ल गाइस अब काम गर्छु, अनि चाहिँ अब जाने बेला अब घुस गर्दैन भेटौँ न ल। यहाँ चाहिँ हाम्रो अनि चाहिँ
आज ब्याग पनि धुनु यार।
ब्ल्याक बिक्स नि फर्मस हानिदियो आज।
होइन आज होइन, काठमाडौँ बसाएपछि सिधै सर्भिसिङमा हाल्नु धुनु होला।
अनि धोरा टोलीको राख नि त,
आज टुलिक्क तल्का राखिदिनु होला।
टोलीको धोरा राख, अनि त्यो पाइप पार्नु तिमीले यो उस पाला नि त्यो पुस्ने खोजेर पाउँछ त।
के तर्किनु पाइने के आज खोजेको हो।
अनि
जागिर दाइकोमा छ, जागिर दाइकोमा एक गुस्सा हानौँ न नि, बुढोकोमै छ।
हेर यो स्टिकर यहाँबाट स्टिकर निक्ल्यो के
स्टिकर युज गरौँ न बुढोलाई भन्नु लागि मैले पाइने कसो खोजेको हो कि
लगाइ चाहिँ।
बाइकै त छैन अनि मलाई
अनि यो पनि छ है, यसले गर्दा चाहिँ धेरै पेट्रोल खाने चाहिँ केटा हो। यो के हो यो अब निब्बीको के भन्छ यसलाई
पावर क्याप कि के भन्छ जस्तो लाग्छ।
है, के हो यो अब है, यो यसले गर्दा चाहिँ
बलेको क्याप हो कि त्यो बलेको नाक हो।
अनि यो चाहिँ निब्बीको कार्बोरेटर पनि छ, निब्बीको कार्बोरेटर पनि छ गाइज है। अनि चाहिँ निब्बीको यो अब यो चाहिँ हल्का पावर फाल्छ कि के सुन्थेँ मैले चाहिँ, तर थाहा छैन मलाई यो होइन। सो के चाहिँ काम छ मलाई यस्तो केही मतलब लाउन। अनि चाहिँ मैले अब यो छिटै सेल गर्छु केटा, एक दिन आएपछि मैले सर्भिसिङ हालिदिन्छु, त्यसपछि म छिटै सेल नै गरिदिन्छु। तिमीहरूलाई चाहिन्छ भने अहिलेबाट बुक गरेर राखेँ केटा हो। मैले फेरि तिमीहरूले अब बुक गरे पनि अब बेचिसकेँ त मैले भनेर मैले त्यस्तो खोस्टा चलाउनु क्या केटा हो, त्यस्तो खोस्टा गरेर चलाउनु, जस मैले उसो गरेर राख्छु क्या। अनि जुन बाइक पनि राम्रो गरेर राख्छु है, तिमीहरूलाई दिने बेला राम्रो गरेर दिन्छु, त्यही हो मेरो अब कुरा। अब तिमीहरूले फेर्ने भनेको अब यति फेरिदियो हुन्छ, सुजल हटाइदियो हुन्छ, त्यो ग्राफिक्स पनि अब ठिकै छ, अब यहीहरू म मिलाउँछु। अनि चाहिँ जस तिमीहरूले अब मेरो भनेको प्राइसमा दियो भने त म ग्राफिक्स पनि चेन्ज हानिदिन्छु केटा हो। अब तिमीहरूलाई जे होस् चाहिन्छ भने कन्ट्याक्ट गर केटा हो है ल।
ए
जस्तो मैले अब एक दुई हप्तामा चाहिँ यो बेचिदिन्छु केटा। अब गोप्रो आउने बित्तिकै एउटा राइड जान्छु, एउटा चाहिँ सिक्रेट राइड जानु पऱ्यो, एउटा चाहिँ त्यतै आफ्नो एउटा लोकल ठाउँतिर जानु पऱ्यो।
त्यसपछि म
एउटा ट्र्याकमा जाने एउटा
सेल आउट हानिदिन्छु। अनि त्यसपछि अनि तिमीलाई चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गरेर है केटा हो। जस राम्रो छ, जस राम्रो छ।
ट्र्याकमा नहाल्ने,
वान ट्याप हान्छ, वान ट्र्यापमा कहाँ ट्र्याप हान्ने त नि, कहाँ ट्र्याप छ
ट्र्याकमा हाल्ने,
ट्र्याक कहाँ हान्ने र अनि
त्यहीँ भइरहेको ट्र्याकमा हाल्ने नि,
कहाँ त बिग्रिसक्यो होला नि त।
बिग्रेको होइन हाल्ने नि, बनेको त जसले नि हान्छ नि।
ल गाइस ल, जस प्राइस चाहिँ हल्का उसै छ है, हल्का हाई नै छ। ल केटा चाहिएमा कन्ट्याक्ट गर कि डिएम गर मलाई, म रिप्लाई दिन्छु। अहिले एकछिनमा भेटौँला, बाहिर जाने बेला म टक्क नुहाउँछु आउँछु, यो मेघ मेक हानिदिन्छु तिमीहरूको लागि। अनि चाहिँ टक्क बाहिरतिर जान्छु। सहिले बाहिर हुन्छु कुका बुका। साइन्स बकको बाइक स्टार्ट भएन ल गाइस। पानी पानी हाल्थ्यो अलि अघि नै सानो सानो त्यही भएर। तोक्दैन तोक्दैन। झारे भाइ ल।
टोल विकास हुँदै, घलेको टोल विकास हुँदै त गाह्रो। म यो बाइक धकाल्नु परेन है, आविष्कारले सक्छ किन है? हिजो त गिभअप हानिदिएको अरे। ए सक्छस् एक्लै, हामी धकेल्न आउनु पर्दैन, कर्पु गए जस्तै हो। पौडी खेल्न नआउन है, यस्तो हुन्छ बेलाको बेला। किशन दादाको हालत हेर है।
चलपल सुरु भयो ल ड्याडको, ल आलेको ड्याडको चलपल सुरु।
हान्ने गरेको ए।
तेरो खिच्ने तेरो नि, तेरो खिच्ने त्यहाँ, त्यो चलपल गर्ने त्यहाँ। ओए चलपल छ है, चलपल चलपल भयो यहाँ ल है ल। लोडेड बाइक चलपल भयो है। त बस्नु जा, बस्दा ल बस्नु जा, चलपल दिए तैँले जा।
बस्थ्यो।
चलपल ड्याडसँग सन
कोच हेर्न पुष्पालाई कोच के
भिन्टेज भिन्टेज चलपल।
हेर्दा हेर्दै बुढो भइयो,
तेल बनिसकेको छ लगाइ त्यसको।
हालिदिन्छु के अरे भातले।
हातेको म्यान जाँदो रहेछ,
हेर्दा हेर्दै बुढो भइयो।
हेर्दा हेर्दै बुढो भइयो। ल यो सकेपछि हामी जान्छौँ ल।
माछा पक्रिसक्नु अझ, तर माछा हाल्ने भाँडा हल्का ठिक लागेन है, माछा हाल्ने प्लास्टिक हल्का ठिक लाग्यो, बिचरा थाहा छैन होला।
होइन पार्टी शीतल
आज घरको पार्टी राति शीतल शीतल।
तर थैलो चाहिँ भएन।
थैलो त हल्का उस भयो क्या ल, घात अहिले हल्का घात हाने ल। के भन्नु हो अब डोजरले खन्दै हो, कतिलाई टाइम लगाउने, हग्नेको जानुपर्ने रहेछ है।
सुक्खा भयो अहिलेको भन्दा नि। अब त इजी हो, ऊ अब त इजी हो।
हँ अब इजी हो,
अँ बसेर गयो नि हुन्छ अब त।
इजी है अझ है।
हजुर है।
अब इजी
हामी चाहिँ हालिहाल्नुपर्छ है, हामी लेफ्टबाट जाऊँ है।
प्लान लेफ्टबाट जाऊँ।
ताकि उताबाट नि आउँदा दिनु पऱ्यो नि त मान्छेहरूको, होइन त नि?
अँ हामी चाहिँ लेफ्टबाट गयो नि।
हाम्रो मात्र बाटो होइन यो, त्यही भएर।
अँ अरू
भयो यार।
बल्ल गइन्छ अब है।
अँ ल भ्यू चाहिँ यस्तो है केटा हो ल।
2 घन्टादेखि हेरेर बसेको है।
ल ल ल गइन्छ गइन्छ, अब चाहिँ गइन्छ है।
अँ
सर।
अब
ए तैँले बनाइदिएको न मैले टी सर्ट यस्तो खोस्टा 1000 रुपियाँ।
ए
ए।
आयो झाटु भाइ चलपल हान्दै।
एबी है, कम्पिटिसन है।
एबीको आन्टी अगाडि
र्याली आज।
कता गयो? ए त्यहाँ छ पछाडि पालो उड्दैछ। यहाँ आन्टीले कस्तो ल आयो आयो, ल एबीको र्याली आयो। निस्क्यो निस्क्यो निस्क्यो, आउन। के गर्यो एबीले यार?
अफरोड किङ गरिरहेछ है।
कहाँ जाऊ त, जाऊ जाऊ न। मैले एबीले के गर्यो यार त्यस्तो यार? पानी ल आयो एबी पनि
छ्या, ब्रोइलर रहेछ अरे त यार।
हो र। ल भयो, ल अब
ए, आफ्नो स्कुटर लिएर आइज पहिला।
अँ ए कतातिर हो?
कतातिर हो?
यस्तो गाउँतिर हो, गाउँतिर आएको यार, आलेको गाउँतिर लास्टै दुःख पाइयो, थाक्ने उमे।
यहाँ तलसम्म रोक, यहाँ तलसम्म आउन, आउन।
ए चाहिँ कुद्दैछ
अँ
आले कहाँ छ यहाँ?
यहाँ अँ राख त, आऊ। ए सुदलको घर आउनु लागिसक्यो बाटो बन्यो।
ओ त्रिपल त्रिपल
ल ल ल।
ताले अगाडि छ ल।
तालेमा
आलेले गर्दा है,
हेर्दा
Nepal police sir, Nepal police sir, हामीले यो जानी जानी गरेको होइन, हामी साथ एबीले गर्दा हो,
यो एबीले गर्दा एबीलाई भयो के
एबीलाई नि समात्नु पऱ्यो, एबीले गर्दा नि,
एबीले गर्दा हो। त्यहाँ डोजरले पनि दाता
डोजरले गर्दा नि है, डोजरले।
हामी चाहिँ अब घर आइसकेको छौँ ल ल।
अब घर आइसक्यो।
3 घन्टा कुरेपछि बल्ल
3 घन्टा एकदम धेरै कुदेर कुदियो है। यहाँको अलिक खन्ने मान्छे अलिक भएन कि, अलिकति नुब राइडर, नुब राइडर रहेछ।
डोजर चलाउने ड्राइभर नुब रहेछ के, हामीलाई दियो भए एकैछिनमा गरिदिन्छ।
आलेलाई दिने भयो भने एकछिनमा गरिदिन्थ्यो क्या अरे, अब आलेले पाएन त्यत्रो भन्दा।
अँ
अनि त प्रो राइडर हो त हाल्यो त।
डरायो के मलाई दिन,
किन तैँले गर्दिस् भनेर
अँ राम्रो गरिदिन्छ अनि त्यसको गाडी जान्छ भनेर।
उस गरेर त उस गर्दा त के अरे नाच्छ त डोजरहरू पनि टिकटक त्यस्तो गर्छ।
अँ
यहाँ पनि गर्नु थियो, पुल काम चाहिएको थियो अहिले तँलाई। आमा ग्लु लाइन, glue, super glue, super glue. एउटा चाहिँ यो रहेछ होइन, एउटा चाहिँ यो हाल्नु, यो चाहिँ यो हल्का देखाएको थिएँ मैले तिमीलाई केटा हो।
यो चाहिँ हामीले नर्मली बेचिराख्ने हो। बुलेट हबको केटाहरूले देखिरहेको होला यो चाहिँ बुलेट हब।
अनि यो तलको चाहिँ मलाई हल्का, यो माथिको चाहिँ हल्का भद्दा लाग्यो मलाई, हल्का नराम्रो लाग्यो क्या। कार्बन चाहिँ खै कता
रोकेर म ल्याइहाल्छु। ए हाल
पाङ्गो हो कि क्या हल्का। ल
कार्बन
यो चाहिँ यो दियो त,
के
यो सानो है, यो चाहिँ ठिक छ यार,
अब यसमा बनायो भने बवाल देख्छ दाइ, तर
यो चाहिँ ठिक छ यार। तर अब यसको माथिको भए चाहिँ दामी हुन्थ्यो
यो मिल्छ नि, फेरि पैसा एक्स्ट्रा लाउँछ। यो काटे मिल्दैन साँच्ची, यसको त साँच्ची मिल्दैन।
होइन। त्यो हल्का उस भयो, यो हल्का ठिक रहेछ, तर यो ठिक छ तर यार है।
यो तपाईँले ल्याङ गर्दैन लिगल।
फेरि तर राम्रो त फेरि यो राम्रो यस्तै हो।
यो उसो के, यो चाहिँ फोल्डिङ गर्न मिलेको प्रपर।
यो चाहिँ ल भइसकेको छ है हाम्रो बाइक, यो ट्याङ्की सफा भइसकेको छ। पानी पानी थियो कि हाम्रोमा, अनि चाहिँ ट्याङ्कीहरू सबै सफा भइसकेको छ। अनि चाहिँ यो अब फोल्डिङ मिरर हाल्दैछु मैले चाहिँ, अब यतापट्टिको फोल्डिङ मिरर हाल्छ कि जस योवाला चाहिँ मैले योवाला हालेँ, अर्को वाला पनि थियो, कार्बन हो कि के को वाला, त्यस्तै देख्नु रहेछ। जस योभन्दा चाहिँ यस्तो होला गाइस चाहिँ, यो चाहिँ ठिक छ ल गाइस ल। अनि चाहिँ यो टाउलेट बस्दा चाहिँ यो छुन्थ्यो क्या, यो हो कि कुन छुन्थ्यो, अनि चाहिँ घ्यार घ्यार कराउँथ्यो क्या, अनि त्यो मिलाइसकेको छौँ। एकचोटि चाहिँ अब एक दुई राइड पछि चाहिँ अब बनाउनु पर्ला अब राम्रोसँगले। ल गाइस अहिलेको लागि यति। ल अब हेली चाहिँ मैले भोलि बनाउँछु, भोलि त 7 बजी आइजाने हो, तर हल्का ढिलै जान्छु म यो बनाउन, यो निकालेर बनाउनु पर्ने छ। त्यसो यो खोलेर के, यो खोलेर चाहिँ बनाउनु पर्ने छ, त्यो म भोलि बनाउँछु ल।
जेट होला नि, जेट।
त्यो चाहिँ रकेट भोलि चाहिँ रकेट कुदाएको ल।
अनि
जस यही भ्लगमा हेर्नुहुन्छ हजुरहरूले चाहिँ। यसै गाइस ल भोलि चाहिँ हेरौँला। अब हजुरले चाहिँ यही भ्लगमा हेर्नुहुन्छ के अरे, म चाहिँ भोलि। अनि भोलि चाहिँ सादल चाहिँ काठमाडौँ जाँदै खान्।
यस काठमाडौँ
मिसिङ हुन्छ अब।
3-4 दिनमा मिसिङ हुने त।
3-4 दिन उस भयो कि अर्डर काठमाडौँको धेरै आयो, आफै आफै जानु लाग्यो काठमाडौँ छोड्दिनँ।
त्यसले अर्डर भएको।
काठमाडौँमा ब्रान्च खोल्नु लाग्छ।
हजुर बुलेट काठमाडौँ मर्स क्या, काठमाडौँ
हजुरले चाहिँ के गर्नुहुन्छ? होइन हजुरले चाहिँ
मेरो पनि छिटो
उसको कमब्याक चाहिँ कहिले सोध न।
सफ्ट क्राफ्टमा चाहिँ घरि कमब्याक हो हजुरको।
कमब्याक खोल्यो भने कमब्याक नै कमब्याक हो, कमब्याक
कमब्याक नो कमब्याक।
छोडिदियो मार्केटमा धेरै आयो।
तल कम्पिटिसन दिनु परेन मार्केटमा एकछिन।
तर दोस्त तिमीले नि दिनै पऱ्यो यार, अर्कोभन्दा सस्तोमै दिएको नि त।
न सफ्ट क्राफ्ट भनेपछि उस त्यो
सफ्ट क्लाउड कमलो बादल भन्छ पोखरामा चलपल कमलो बादल घर घरै खोज्न आउने
चल्छ है।
ल सफ्ट क्राफ्ट भनेपछि उस भन्थेन त नि ल, पक्किन्थेन सबैले।
ल। छोरेबाटनको मामाहरू घर घरै खोज्न आउने भनेको यहाँ कुरा न
अन्त छोरीपाटको मामाहरूले है ल्याङ गऱ्यो एकछिन त तलै तर्सायो।
घर घरै सर्च हाम्रो गल्ली गल्ली।
त्यस्तै पेट देखेर चाहिँ उस भएको क्या, तर्सेको। ल गाइस ल अब एकछिनमा घर जान्छ हामी चिया खाएर है। ल हालेको ड्याड। अब हामी चाहिँ
त्यो पालेलाई फोन गर न,
मेरो सानो बनाउन आएको यहाँ। ल के रे
पालेलाई फोन गर, पाले।
तिम्रो सनलाई, तिम्रो सनलाई ल
को खाएको यार त्यो यार, त्यो बेनी बजार हो नि त, त्यो पालेको गेमर हो क्या।
त्यस्तो गेम खेल्छ ल भाइले। ए भाइ, ए भाइ, ए भाइ। गाइस एकछिनमा हुन्छ काम सुरु। ल मेरो चाहिँ ल सुरु भइसकेको छ। ल मेरो चाहिँ यो ग्रास वुल चाहिँ हालेन मैले, ग्रास वुल चाहिँ हालेन मैले, यो सेतो हाल्नु भनेको केटाहरूले। ग्रास वुल चाहिँ अब फेरि राख्नुपर्ने हुन्छ नि त। अब सेतो चाहिँ हल्का लङ लास्टिङ ग्यासमा यो हालेको हामीले चाहिँ, हाम्रो दाइले हाल्नुहुन्छ। ल यतापट्टिको निक्लिसकेको छ, यतापट्टिको नि अब कार्यक्रम हुन्छ होला बिस्तारै। त्यसपछि हामी रिजल्ट सुन्छौँ। त्यो फेरि निकाल्नु पर्ने हुन्छ होइन यो निकाल्नको लागि चाहिँ। ल कहाँ दियो बिस्तारै। ल कस्तो चाहिँ बन्छ let's see लगाएर हो रिजल्ट तिमीहरूलाई हल्का हाइलाइट्सबाट नि सुन्यो होला कि यसको लागि। ल यताको साउन्डको चाहिँ निक्लिसकेको छ। यस कस्तो चाहिँ एक्सपेक्ट गर्छौ, कस्तो आउला जस्तो?
खोइ त्यहाँ हल्का बेस हाल्ला नि, बेस हल्का हाल्ला नि यार।
त्यो अलिकति हल्का खाँदेर हालिदिनु त है, राम्रो मिठो होस् कि हल्का बिट। अरूहरू पनि आउँछ यस्तो सालतिर हाल्न, अरूहरू पनि आउँछ यस्तो रुई हाल्न। ल ठिक छ केटा। ल ल रिजल्ट हालेपछि सुन्नु मलाई केटा। केटाहरूलाई यो साइडपट्टिको चाहिँ भइसकेको छ हाम्रो। अब नेक्स्टको टर्न अब हाम्रो त्यसको चाहिँ हाम्रो भइसकेको छ हाम्रो। यसमै केटा है बनाउनु चाहिँ मैले कस्तो आउँछ let's see. यो चाहिँ भइसक्यो। ल अब अर्को बनिसक्यो, अब सुनाउँछु तिमीहरूलाई डटमा हाली। अब यसमा चाहिँ राम्रो आयो भने चाहिँ अर्कोवाला हाल्छु केटा, ग्रास हाल्छु म। त्यसमा नि अब त्यसमा त राम्रो आउनुपर्छ, त्यसमा नि आएन भने त। गाइस ल हेलिकप्टर भइसक्यो। ल हेलिकप्टर बेसा। अब यो अलिकति टाइट गर्नु पऱ्यो, त्यसपछि अनि रेडी टु फ्लाई रकेट।
त्यो लेभलमा त्यो भयो, त्यो लेभल खोल।
अरू के हेलिकप्टर दादाको रकेट है फेरि कस्तो नराम्रो घरको क्वालिटी। गाइस ल रकेट चाहिँ रेडी भइसकेको छ है। ल रेडी टु फ्लाई डाइरेक्ट अब के अरे एक रेपमा सिप्पी पुग्छ अब, अनि दुई रेपमा अनि निश्चल घर। ल हल्का टाइट गर्नुपर्छ, अनि चाहिँ त्यसपछि हामी चाहिँ अनि फानी हाल्नुपर्छ यहाँबाट। जस यतापट्टि अब हल्का के हुन्छ कि भन्ने आश छ। ठिक छ ल केटा, अब म डाइरेक्ट अब सुनाउँछु तिमीलाई आवाज। तिम्रो चाहिँ अहिले नै उस देऊ नि त, रेटिङ देऊ नि त, अहिले रेटिङ देऊ, त्यसपछि आवाज सुनेपछि चाहिँ बल्ल रेटिङ।
गुला जस्तो रेटिङमा भयो भयो चाहिएन मलाई रेटिङ।
रेटिङ नो देऊ नि त भनेन कि यत्तिकै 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 लुक्स ल्याइदे।
नहाल है
यो हल्का उस भएको छ।
म के भन्न चाहन्छु भने यो बाइकको नम्बर फोटो खिचेर राख्छु अनि बैदम चौकीमा पठाइदिन्छु, भएन भने माथि जिल्ला समेत पठाइदिन्छु।
ए के चाहिँ ओए ल है ल, मन्दिप सरले चाहिँ मेरो बैदाम लाने रे ल यस्तो।
म भयो भने पठाइदिन्छु म।
Sushila is there for me.
ए होइन, म सुशील दालाई पनि ननिकालिदिनु भन्छु म। गोलघर, बैदम र जिल्ला तिनटैमा पठाइदिन्छु म बाइक नम्बर र मान्छेको फोटो पनि पठाइदिन्छु म।
ल गाइस ल हल्का त के अरे धुवा चाहिँ किन फालेको भन्दा चाहिँ यो भर्खर यो चेन्ज गरेको नि केटा। ल फ्रेस बाइकको आवाज सुन ल, फ्रेस बाइकको आवाज सुन। तिमीले खिच, तिमीले खिच, तिमीले खिच एकचोटि।
चलाउनु चलाउ,
मान्छेलाई नयाँ टाढो र कमी छ टाउको।
त्यो उता चलाएर लिएर जाऊ न अरू, उताबाट घुमाएर ल्यायो। ओए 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 ओए
तैँले डट चलाउने भयो क्या भयो। पुलिसको भेट आउँदैन क्या माथि आएर। घले बाबु त गयो अनि हतका
बल लाउडा खाला
ए तपाईँको हेर्नुहोस् है,
हाल्नु सर,
के हेर्नु त्यहाँ राखेर चलाउने हो।
एकल भन न एकल।
चलाएको छैन सर, मैले भर्खर निकालेको सर यो टेस्ट ड्राइभ।
ए है, मेरो आँखाले चाहिँ के देख्यो, मेरो आँखा गोडबेला हो,
म ग्यारेजको मिस्त्री हो सर, ग्यारेजको मिस्त्री,
मेरो आँखा गोडबेला हो, मेरो आँखाले चाहिँ के देखेको।
ग्यारेजको मिस्त्री हो म।
यो ग्यारेज होइन नि, यो लेख हो।
होइन लेथको मिस्त्री हो क्या, हल्का चेक गर्नुपर्छ नि
मिस्त्री
यो भन्नु मिल्दैन त।
त उस अघि आएर।
लेखको मिस्त्रीको कपडा र तपाईँको कपडामा धेरै फरक छ।
अनि घाँ लाउन मिल्दैन नि यो
हात
ओनर हो न ओनर।
मेरो के हेर्नु सर यसो
हात हेर न, त्यस्तो हुँदै हुँदैन। काम गर्ने मान्छेको हात त्यस्तो सफ्ट हुँदैन, मुलायम हुँदैन।
यो छ नि त फेरि भर्खर भर्खर जोइन भएको म आजबाट।
त्यो भर्खर भर्खर भनेर भन्नु मिल्दैन कि आजबाट भन्नु मिल्दैन कि
कल हान कल हान हान भन
कल हानौँ सर, हजुर जानुहोस्।
म जाँदिनँ।
हेलो
बोल।
बाबु, अँ ब्याङ्क के हजुरको नाम के हो पढेर सर?
जेबाट निक्लिन्छ यो तपाईँलाई
ओ भन् कसको यहाँ एउटा फुच्चेले समातिराख्ने हामीले नगरी ल्याङ ल्याङ गरिदिएको थियो, यसलाई हल्का निकाल्नु पर्यो यसको जागिर।
भनिदिनु।
बोल्नुहोस् त, हजुरको जागिर प्यारो हो कि?
ए त्यस्तो जागिर त्यो तपाईँले भनेर म डराउनेवाला छैन।
हजुरको जागिर प्यारो छैन जस्तो। हजुर भोलि अब ल्याएर लानुहोस् सर, लानुहोस् तपाईँले भोलि फेरि हजुरको जागिर गयो भने मलाई नहुन्छ नि त।
छैन, मलाई छैन, मलाई छैन। उता लगाएर फ्याँकिदिने, ट्रकले किचिदिने क्या भाइको।
ल गाइस ल अब घर भेटौँ ल, अब म तल गएर ल।
जानु।
त्यो चाहिँ हेलसेल बनाइसकेको छु के अरे, अब त्यस्तो साह्रो राम्रो पर्फर्मेन्स देखेन, पर्फर्मेन्स चाहिँ त्यस्तो राम्रो साह्रो उस देखेन क्या, बेसी देखेन कि। अब के हो यो उस हालेको थिएँ मैले, सेतोवाला हालेको थिएँ खप्चा हाल्न केटाहरूले हाल्नु भन्नु हो खास गरी यो नजर ग्यासले हाल्थ्यो के अरे, खासै राम्रो लागेन केटा यार, नसुनाउ तिमीहरूलाई। भर्खरै बाइक त स्टार्ट गरेर चाहिँ यो मिरर म निकाल्छु केटा, यो बार अर्को मिरर हुने रहेछ, त्यो हाल्नु पऱ्यो। यो हल्का लुज लुज हुने चाहिँ यो वान ट्यापै केटा, वान ट्याप। यो मलाई आफै रेज कम हुने अनि चाहिँ यो आफै उस केटा हो, आफै रेज कम हुने अनि चाहिँ रेज चाहिँ बढ्ने भयो कि, त्यो चाहिँ कसरी यो त्यो सल्युसन मलाई भन केटा है, मलाई त थाहा भएन होइन, मलाई सल्युसन भन केटा यार, मैले थाहै पाएन कि मैले कसरी गर्छु कसरी गर्छु त। मैले यसो उस पनि गरेँ नि त, रेज कम पनि कम अन गर्नु गरेँ है, माथि झन् बढ्यो जस्तो लाग्छ, के हो खै थाहा भएन केटा है। अब बेस नकेटा त्यो मलाई अब। ल।
गाइज, आज लागि यति नै भएर म बिदा लिन चाहन्छु। त्यति हिँडेको थाकेँ म। मलाई खासै राम्रो पनि लागेन बेसी अब रेस्ट भन्नुपर्दा। थाकेको तिन नानी आमा मोटाको। यति नै भन्दा म अब बिदा लिन्छ केटा। थाकेँ यार त्यति हिँड्दा नि पसिनाको त्यति हिँड्दा। केटा गएँ, नेक्स्ट भिडियोमा भेटौँ राइडमा। अर्को पालि डाइरेक्ट राइडको भिडियो आउँछ ल। Bye bye, hope you like this video. के कस्तो लाग्यो हजुरलाई भन्नुहोस् होला।